साथीहरू नमस्कार सम्पूर्णमा। आज हामी यस भिडियोमा रहेर नेपालको भूगोल, नेपालको संविधान र विज्ञान सम्बन्धी, इतिहास सम्बन्धी विभिन्न किसिमका जीके प्रश्नोत्तरहरू प्र्याक्टिस गर्नेछौँ। साथीहरू लागौँ आजको विषयवस्तुतिर। प्रश्न नम्बर 1 मा लागौँ है। प्रश्न नम्बर 1 मा प्रश्न यस प्रकार रहेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको वार्षिक वृद्धि दर कति रहेको छ? नेपालको जनसङ्ख्याको वार्षिक वृद्धि दर कति रहेको छ साथीहरू? अप्सन कमा रहेको छ 1.35, अप्सन खमा छ 0.9292, अप्सन गमा छ 2.25, अप्सन घमा रहेको छ -0.01%। र साथीहरू यसको गेस गर्नुहोस् त, अनुमान गर्नुहोस् त, सही जवाफ के होला? पक्कै पनि साथीहरू राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको राष्ट्रिय जनसङ्ख्याको नेपालको जनसङ्ख्याको वार्षिक वृद्धि दर, हाम्रो देशको नेपालको जनसङ्ख्याको चाहिँ वार्षिक वृद्धि दर चाहिँ कति छ त? 0.92% रहेको छ। यसको सही जवाफ हुन्छ अप्सन ख, अप्सन ख राइट एन्सर 0.92% है साथीहरू। ल साथीहरू अर्को प्रश्नमा लागौँ, अर्को प्रश्नमा लागौँ। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 2। ल साथीहरू प्रश्न यस प्रकार रहेको छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? ल हेर्नुहोस् त साथीहरू, पक्कै पनि तपाईहरूले अनुमान गर्नुहोला। अप्सन कमा रहेको छ प्रदेश नम्बर 1, अप्सन खमा छ गण्डकी प्रदेश, अप्सन गमा छ कर्णाली प्रदेश, अप्सन घमा छ सुदूरपश्चिम प्रदेश। साथीहरू तपाईँले राइट एन्सर गेस गर्नुहोला है, एकदम प्र्याक्टिस गर्नुहोला, कपी कलम लिएर बस्दा हुन्छ। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो प्रदेश कुन हो? ल हेर्नुहोस् त, यसको सही जवाफ के हो त साथीहरू? यसको सही जवाफ हो अप्सन ग कर्णाली प्रदेश। ल हेर्नुहोस् है साथीहरू, कर्णाली प्रदेश, कर्णाली प्रदेश। ल अर्को प्रश्नमा जाउँ है, अर्को प्रश्नमा जाउँ। यसको हल्का कर्णाली प्रदेश आफैमा एउटा क्षेत्रफलको आधारमा ठुलो प्रदेश हैन, त्यस पछाडि चाहिँ सबैभन्दा ठुलो भए पनि क्षेत्रफलमा चाहिँ जनघनत्वको हिसाबले, जनसङ्ख्याको हिसाबले एकदम सानो प्रदेश हो साथीहरू है त। अर्को प्रश्नमा लागौँ, अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 3 मा है त साथीहरू। प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 मा लागौँ। नेपाल र चीन सरकारले संयुक्त रूपमा नेपाल र चीन सरकारले संयुक्त रूपमा घोषणा गरेको सगरमाथाको उचाइ कति हो? ल हेर्नुहोस्, कमा छ 8848 मिटर, खमा छ 8850 मिटर, गमा छ 8844.43 मिटर, घमा छ 8848.86 मिटर। ल साथीहरू यसको सही जवाफ हुन्छ के हुन्छ त? अप्सन घ है। अप्सन घ के हो त? राइट एन्सर हो साथीहरू, घ। घ के हो? राइट एन्सर हो है। ल के भएको थियो त? नेपाल र चीनले लामो समयदेखिको संयुक्त सर्वेक्षण गरेपछि मापन भएको थियो। 2077 साल मङ्सिर 23 गते चाहिँ मापन भएर चाहिँ डिसेम्बर 8 मा 2020 को, अनि यसको चाहिँ आधिकारिक उचाइ 8848.86 मिटर भएको हो साथीहरू है त। अब लागौँ अर्को प्रश्नतर्फ। ल प्रश्न नम्बर 4 मा लागौँ है। प्रश्न नम्बर 4 मा हेर्नुहोस् त साथीहरू, प्रश्न नम्बर 4 मा प्रश्न यस प्रकार छ है। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? है, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? ल हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कमा छ सगरमाथा, खमा छ से फोक्सन्डो, गमा छ चितवन, घमा छ लाङटाङ राष्ट्रिय निकुञ्ज।
ल हेर्नुहोस् त, यसको गेस गर्नु त साथीहरू, यसको के हुन्छ सही जवाफ? तपाईँले कमेन्ट गर्नुहोस् त। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? कुन हो त? यसको सही जवाफ के हुन्छ भन्दा से फोक्सन्डो राष्ट्रिय निकुञ्ज है। अप्सन नम्बर ख। नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज के हो त? से फोक्सन्डो राष्ट्रिय निकुञ्ज हो। यो राष्ट्रिय निकुञ्ज चाहिँ 3555 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ साथीहरू है। बुझ्नुभयो त? यसमा चाहिँ एकदम गहिरो फोक्सन्डो ताल छ अनि त्यसपछि एकदमै दुर्लभ वन्यजन्तुहरू पाइन्छ। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 5 मा। कर्मनासा नामको नदी नेपालको कुन जिल्लामा बग्दछ? पर्दछ, बग्दछ। कर्मनासा नामको नदी नेपालको कुन जिल्लामा पर्छ? अप्सन कमा छ कैलाली, अप्सन खमा छ बर्दिया, अप्सन गमा छ ललितपुर, अप्सन घमा छ दाङ। ल साथीहरू अनुमान गर्नुहोस् त, कर्मनासा नामको नदी नेपालको कुन जिल्लामा बग्दछ? ल साथीहरू गेस गर्नुहोस् त, यसको सही जवाब पक्कै पनि यसको सही जवाब तपाईहरुले गेस गर्नुभयो होला। यसको सही जवाब हुन्छ ललितपुर जिल्लामा है। ललितपुर जिल्लामा के पर्छ त? कर्मनासा नदी पर्छ साथीहरू है। यो चाहिँ कताबाट त? यो नदी चाहिँ पवित्र तीर्थस्थल गोदावरी कुण्ड नजिकैको है, 12 वर्षकोमा लाग्ने मेला छ नि, राजा निमिषले चलाएको हो त। 12 वर्षमा लाग्ने मेला गोदावरी महामेलामा चाहिँ स्नान गर्ने मान्छेहरू आउने भक्तजनहरूले एकदमै नुहाउने एकदमै धार्मिक मानिन्छ है त। ललितपुरको एकदम दक्षिणी पहाडबाट विशेष गरेर फुलचोकी र गोदावरी क्षेत्रबाट चाहिँ यसको नदीको चाहिँ उत्पत्ति भएर उत्तरतर्फ बग्दै काठमाडौँका विभिन्न उपत्यकामा जाने गर्छ साथीहरू। त्यसकारण एकदम धार्मिक रूपमा एकदमै महत्त्वपूर्ण मानिन्छ कर्मनासा नदीलाई है त। नेपालको उत्तरवाहिनी नदी पनि भनेर भनिन्छ। अर्को प्रश्नमा लागौँ है। अर्को प्रश्न नम्बर 6 मा लागौँ साथीहरू। प्रश्न नम्बर 6 मा यस प्रकार छ प्रश्न, ध्यान दिएर सुन्नुहोला। हाल नेपालमा कतिवटा स्थानीय तह रहेका छन् है? नेपालमा स्थानीय तह कति रहेका छन्? स्थानीय तह रहेका छन् कतिवटा? ल कमा छ 744, खमा छ 766, गमा छ 753, घमा छ 7 प्रदेश र 77 जिल्ला। यो त एकदमै इजी। नेपालमा स्थानीय तह कतिवटा रहेका छन् त साथीहरू? पक्कै पनि अप्सन ग 753वटा है, 753वटा स्थानीय तहहरू रहेका छन् है। प्रश्न नम्बर 7 मा लागौँ। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? कमा छ तमोर, खमा छ दुधकोशी, गमा छ इन्द्रावती, घमा छ अरुण। कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? लौ साथीहरू, यसको सही जवाब तपाईले अनुमान गर्नुहोला। पक्कै पनि यसको सही जवाब हो अरुण नदी। अरुण नदी के हो त? कोशी नदीको सबैभन्दा ठुलो सहायक नदी हो है। ल अब लागौँ प्रश्न नम्बर 8 मा। ल कतिवटा मिल्छ साथीहरू गेस गर्नुहोला है। प्रश्न नम्बर 8 मा लागौँ। प्रश्न यस प्रकार छ, प्रसिद्ध राराताल कुन जिल्लामा अवस्थित छ? कमा जुम्ला, खमा हुम्ला, गमा डोल्पा, घमा मुगु। स्वर्गकी अप्सरा भनिने अनि स्थानीय भाषामा कचौरी पनि भनिने प्रसिद्ध राराताल साथीहरू पक्कै पनि तपाईहरुलाई थाहा भएकै कुरा हो, मुगु जिल्लामा पर्छ। मुगु जिल्लामा पर्छ राराताल। स्थानीय भाषामा कचौरी भनिन्छ, महेन्द्र ताल भनिन्छ, स्वर्गकी अप्सरा भनेर उपनाम पनि दिइएको छ है त। अब लागौँ नम्बर 9 मा साथीहरू, नम्बर 9 मा है। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको कुन ठाउँलाई कफी खेतीको राजधानी भनेर चिनिन्छ? ल हेर्नुहोस् त, कमा छ पाल्पा, खमा छ गुल्मी, गमा छ इलाम, घमा छ सिन्धुपाल्चोक। साथीहरू यसको सही जवाब गेस गर्नुहोस् त।
यसको सही जवाफ हो पक्कै पनि गुल्मी जिल्ला है। कफीको लागि, कफीको राजधानी, कफीको लागि प्रख्यात जिल्ला भनेको कुन जिल्ला हो त? गुल्मी जिल्ला है साथीहरू, गुल्मी जिल्ला। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 10 मा। माथिल्लो तामाकोशी जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? कमा छ सिन्धुपाल्चोक, खमा छ रामेछाप, गमा छ दोलखा, घमा छ सोलुखुम्बु। पक्कै पनि साथीहरू यसको सही जवाब तपाईहरूले गेस गर्नुभयो होला। माथिल्लो तामाकोशी जलविद्युत आयोजना पक्कै पनि दोलखा जिल्लामा पर्छ। अप्सन नम्बर ग राइट एन्सर। साथीहरू अब लागौँ 11 नम्बरमा। तपाईहरूले कति मिलाउनु भयो, कति मिलाउनु भयो कमेन्ट गर्नुहोला है। 11 नम्बरमा लागौँ, 11 नम्बरमा लागौँ। ल 11 नम्बरको प्रश्न यस प्रकार छ साथीहरू, नेपाल एकीकरणको अभियान कसले सुरु गरेका थिए? ल हेर्नुहोस् है, नेपाल एकीकरणको अभियान कसले सुरु गरेका थिए त? कमा छ प्रताप मल्ल, खमा छ पृथ्वीनारायण शाह है, पृथ्वीनारायण शाह, गमा छ रणबहादुर शाह, रणबहादुर शाह, त्यसपछि घमा छ राजेन्द्र विक्रम शाह। साथीहरू तपाईले यसलाई यो एन्सरको एन्सर गेस गर्नु पर्यो, क्वेसनको एन्सर गेस गर्नु पर्यो है त। कसले सुरु गरेका थिए भन्नुहोस् त? नेपालको एकीकरण कसले सुरु गरेका थिए अभियान? पक्कै पनि साथीहरू यसको राइट एन्सर के हो त? पृथ्वीनारायण शाह है। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको अभियान सुरु गर्नुभएको थियो। उहाँ गोर्खाका राजा पृथ्वीनारायण शाहले सुरु गर्नुभएको थियो है। उहाँले सन् 1800 है, सन् 1801 मा नुवाकोटमा के त विजय गरेर औपचारिक रूपमा एकीकरण अभियानको थालनी गर्नुभएको थियो पृथ्वीनारायण शाहले है त। ल त्यसकारण उहाँलाई हामीले के पनि भन्छौँ त? राष्ट्र निर्माता है, राष्ट्र निर्माता। राष्ट्रपिता त फेरि राजा त्रिभुवनलाई भनिन्छ, राष्ट्र निर्माता भनेर हामीले पृथ्वीनारायण शाहलाई नै भन्छौँ है। अर्को प्रश्नमा लागौँ 12मा। 12मा प्रश्न यस प्रकार छ, न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाको पालामा चलेको थियो? न्याय नपाए गोर्खा जानु भन्ने उखान कुन राजाका पालामा चलेको थियो? क द्रव्य शाह, ख राम शाह, ग पृथ्वीनारायण शाह, घ प्रताप मल्ल। पक्कै पनि यसको राइट एन्सर हुन्छ न्याय नपाए गोर्खा जानु भन्ने उखान साथीहरू केसमा हुन्छ त? कसको पालामा चलेको थियो त? राम शाह, राजा राम शाह, जसले मानापाथीको चलन पनि चलाउनु भएको थियो। तपाईहरुले यो क्वेसन आयो भने राम शाह भनेर चाहिँ तपाईहरुले गर्नु पर्यो। मानापाथीको चलन चलाउने पनि राम शाह। अर्को प्रश्नमा लागौँ साथीहरू है। प्रश्न नम्बर 13। मैले फन्ट चेन्ज गरेको छु क्वेसनको कलर। ओके, प्रश्न नम्बर 13 मा जाउँ साथीहरू है। नेपालमा राणा शासनको सुरुवात कसले गरेका थिए? ल, नेपालमा राणा शासनको सुरुवात कसले गरेका थिए? कमा वीर शमशेर, खमा चन्द्र शमशेर, गमा भीम शमशेर, घमा जङ्गबहादुर राणा। ल हेर्नुहोस् त, नेपालमा राणा शासनको सुरुवात कसले गरेका थिए साथीहरू? ल यसको एन्सर तपाईहरुले अनुमान गर्नुहोस् त, नेपालमा राणा शासनको सुरुवात कसले गरेका थिए? ल पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ अप्सन गमा जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 14। प्रश्न यस प्रकार छ, कैलाशकूट भवनको निर्माण कुन राजाले गरेका थिए? कमा मानदेव, खमा अंशुवर्मा, गमा नरेन्द्रदेव, घमा गुणकामदेव। कैलाशकूट भवनको निर्माण कसले गरेका थिए?
साथीहरू पक्कै पनि यसको सही जवाब तपाईहरुले अनुमान गर्नुभयो होला। यसको सही जवाब हो अप्सन ग अंशु वर्मा है। ल अर्को प्रश्न नम्बर 15 मा लागौं साथीहरू, प्रश्न नम्बर 15 मा लागौं है। ल प्रश्न नम्बर 15 मा यस प्रकार छ क्वेसन, नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ? ल हेर्नुस्, कमा गंगालाल श्रेष्ठ, खमा दशरथ चन्द्र है, खमा चाहिँ दशरथ चन्द्र, गमा छ धर्मभक्त माथेमा, घमा छ लखन थापा है, लखन थापा। ल तपाईहरुले राइट एन्सर गेस गर्नुस् त के होला? 15 नम्बरको नेपालको पहिलो शहीद भनेर कसलाई चिनिन्छ भन्यो भने के भन्ने होला? के भन्ने होला? पक्कै पनि नेपालको पहिलो शहीद भनेर भन्यो भने लखन थापा है। ग नम्बरको राइट एन्सर, नेपालको फर्स्ट, नेपालको पहिलो शहीद भनेको को त? लखन थापा। अब जाउँ प्रश्न नम्बर 16 मा है, प्रश्न नम्बर 16 मा जाउँ है साथीहरू। प्रश्न नम्बर 16 मा मकै पर्व कसको पालामा भएको थियो? मकै पर्व कसको पालामा भएको थियो त? कमा जङ्गबहादुर राणा, खमा चन्द्र शमशेर, गमा वीर शमशेर, घमा देव शमशेर। मकै पर्व कसको पालामा भएको थियो? ल साथीहरू यस्तो भनेर सोध्यो भने हामीले ठ्याक्कै पारेर कसको पालामा भन्नु पर्यो त? चन्द्र शमशेर है, चन्द्र शमशेर राइट एन्सर। अर्कोमा जाउँ है, अर्कोमा जाउँ प्रश्न नम्बर 17 मा है। प्रश्न नम्बर 17 मा यस प्रकार छ प्रश्न, काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को थिए? ल साथीहरू काठमाडौँ उपत्यकाका अन्तिम मल्ल राजा को थिए? हेर्नुस् त, कमा छ जयप्रकाश मल्ल, खमा छ रणजित मल्ल, गमा छ तेज नरसिंह मल्ल, घमा छ यक्षे मल्ल। ल यक्षे मल्ल है। पक्कै पनि साथीहरू यसको सही जवाफ हुन्छ, सही जवाफ हुन्छ को हो त भन्दा काठमाडौँ उपत्यकाका अन्तिम राजा जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल हुन्। साथीहरू तपाईहरुलाई जीके को बुक चाहिन्छ भने मलाई पनि हल्का हेल्प हुन्छ। दराजको एप्लिफाइड प्रोग्राम अनुसार मैले तपाईलाई लिङ्क राख्दैछु डिस्क्रिप्सनमा, तपाईहरुले त्यो डिस्क्रिप्सनमा गएर दराजबाट बुक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ है। तपाईहरुले कसको बुक खोज्नुहुन्छ त्यहाँ गएर चाहिँ हेरेर तपाईले बुक चाहिँ पर्चेस गर्न सक्नुहुन्छ अनलाइनमा है त। समयको पनि बचत, पैसाको पनि बचत, एकदमै जुन राइटरको भन्यो त्यही राइटरको बुक पाइन्छ। तपाईहरुले डिस्क्रिप्सनमा मैले लिङ्क राखिदिएको छु, त्यसमा गएर तपाईहरुले लिन सक्नुहुन्छ है। ल अर्कोमा लागौँ साथीहरू प्रश्न नम्बर 18 मा है। आफ्ना छोराछोरीलाई लुकाएर सती प्रथा अन्त्य गरे भन्ने शासक को हुन्? ल हेर्नुहोस् त, आफ्ना छोराछोरीलाई लुकाएर सती प्रथा अन्त गरे भन्ने शासक को हुन्? कमा चन्द्र शमशेर, खमा भीमसेन थापा, गमा जङ्गबहादुर राणा, घमा रणदीप सिंह। ल यसको सही जवाफ तपाईले गेस गर्नुहोला साथीहरू। यस्तो भयो भने आफ्ना छोराछोरीलाई लुकाएर सती प्रथा अन्त गर्ने भन्ने शासक को हुन् भन्ने कुरो चाहिँ आयो भने यिनै पनि को हुन् त? चन्द्र शमशेरै हुन् है, चन्द्र शमशेर है। ल चन्द्र शमशेर भनेर लाउनु पर्यो है त साथीहरू। ल अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 19। ल प्रश्न नम्बर 19 मा है, प्रश्न नम्बर 19 मा साथीहरू प्रश्न के छ भने भण्डारखाल पर्व कहिले भएको थियो? कमा छ विक्रम सम्वत 1903 मा, 1903 असोज 2 मा, खमा छ विक्रम सम्वत 1903 कार्तिक 12 मा, गमा छ विक्रम सम्वत 1904 साउनमा, घमा छ विक्रम सम्वत 1888 मा। ल साथीहरू भण्डारखाल पर्व कहिले भएको थियो भनेपछि विक्रम सम्वत 1903 कार्तिक 12 अप्सन नम्बर खमा है, 1903 कार्तिक 12 मा भण्डारखाल पर्व भएको थियो है। ल 20 नम्बर जाउँ साथीहरू। प्रजातन्त्र स्थापना भएपछि बनेको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? ल हेर्नुहोस् त, खमा छ मातृका प्रसाद कोइराला, कमा छ खमा टङ्क प्रसाद आचार्य, गमा बीपी कोइराला, घमा सूर्यबहादुर थापा। ल, प्रजातन्त्र स्थापना पछि भनेको चाहिँ प्रजातन्त्र स्थापना भइसके पछाडि है पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन् भन्दा भनेर सोद्धा हामीले के गर्नु पर्यो त भन्दा बीपी कोइराला है साथीहरू, बीपी कोइराला है। यसको एन्सर के हुन्छ त? राइट एन्सर बीपी कोइराला है। ल अर्को 21-22 तिर जाउँ साथीहरू, 21 22 21 नम्बरमा जाउँ है। 21 नम्बरमा नेपालको वर्तमान संविधान कहिले जारी गरियो? ल हेर्नुहोस्, एकदमै संविधानबाट आयो है। 72 असोज 1 कमा, खमा 72 असोज 3, गमा 2072 कार्तिक 3, घमा 2063 साल माघ 1 गते। साथीहरू, नेपालको वर्तमान संविधान कहिले जारी गरियो है? यसको सही जवाफ हो साथीहरू, तपाईले गेस गरिसक्नुहोला पक्कै पनि, 2072 साल, 2072 साल असोज कति गते त? असोज कति गते? 3 गते है, असोज 3 गते। ल हेर्नुहोस्, त्यसकारण के छ त भन्दा नेपालको वर्तमान संविधान जसको नाम के हो त? नेपालको संविधान हो है त साथीहरू। असोज 3 गते, असोज 3 गते विक्रम सम्वत 2072 साल असोज 3 गते जारी भएको है त। संविधान दोस्रो संविधान सभाबाट पारित भएको है त साथीहरू। त्यति बेला तत्कालीन राष्ट्रपति को थियो त भन्दा डाक्टर रामवरण यादवले जारी गरेका हुन्। त्यही दिनको सम्झनामा हामी के गर्छौँ त? हरेक वर्ष असोज 3 गते हामीले के गर्छौँ त साथीहरू? नेपालको संविधान दिवस हामीले के गर्छौँ त? मनाउँछौँ है। ल असोज 3 गते। अर्को प्रश्नमा है त 22मा नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? ल साथीहरू है, कमा छ 30वटा, खमा छ 31वटा, गमा छ 32वटा, घमा छ 33वटा। ल तपाईहरुलाई एकदमै सजिलो क्वेसन यो त हैन त, सबैले जान्नै पर्ने है। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? पक्कै पनि यसको राइट एन्सर हो साथीहरू अप्सन ख 31वटा है, 31 31वटा मौलिक हकको व्यवस्था गरिएको छ साथीहरू है। अब यसको कुरा चाहिँ हामीले चाहिँ 31वटा हकहरू छ भनेर चाहिँ हामीले चाहिँ सम्झिनु पर्ने भयो है त। नेपालको संविधानमा 31वटा मौलिक हकहरू है त साथीहरू। ल यति कुरो जो जानेपछि अब अर्को प्रश्नमा लागौँ, 23 नम्बरमा साथीहरू है, 23 नम्बरमा लागौँ, 23मा लागौँ। 23 नम्बरमा सजिलो आएछ, नेपालको राष्ट्रिय जनावर कुन हो? ल हेर्नु, नेपालको राष्ट्रिय जनावर कुन हो? कमा एक सिँगे गैडा, खमा हात्ती, गमा बाघ, घमा गाई। ल चेन्ज भएको छैन है साथीहरू, चेन्ज भएको छैन, काउ नै हो। ल यसको राइट एन्सर हो घ गाई। ल कहिलेकाहीँ सजिलो पनि हेर्नुपर्छ। 24 नम्बरमा जाउँ। 24 नम्बरमा नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्यहरूको उल्लेख गरिएको छ? ल हेर्नुहोस् त, नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्यहरूको उल्लेख गरिएको छ? कमा धारा 47, खमा धारा 48, गमा धारा 49, घमा धारा 50। ल हेर्नुहोस् 21 नम्बरको नेपालको कुन धारामा नागरिकका कर्तव्यहरूको उल्लेख गरिएको छ साथीहरू? ल यसको सजिलो सही एन्सर के हो त? धारा 48 है। एकदमै इम्पोर्टेन्ट कुरा हो यो। धारा 48 मा भएका नागरिकका कर्तव्यहरू चाहिँ जान्नै पर्छ साथीहरू है। ल संविधान एकदमै पढ्नु पर्यो है। ल अर्को प्रश्नमा लागौँ, 25 नम्बरमा लागौँ, ढिला नगरिकन 25मा। ल 25 नम्बरको प्रश्न यस प्रकार छ है। 25 नम्बरमा प्रतिनिधि सभाको सदस्य हुनका लागि कति वर्षको उमेर पुरा भएको हुनुपर्छ? ल हेर्नु, प्रतिनिधि सभाको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? कमा 21 वर्ष, खमा 25 वर्ष, गमा 35 वर्ष, घमा 45 वर्ष। साथीहरू यसको राइट एन्सर गेस गर्नु है।
प्रतिनिधि सभाको सदस्य हुनका लागि कति वर्ष चाहिँ पुरा भएको हुनुपर्छ? ल हेर्नु साथीहरू, यसको सही जवाफ हुन्छ कति वर्ष त? 21 वर्ष पुरा हुनुपर्छ है, 21 वर्ष। ल अर्कोमा लागौँ 26 नम्बरमा, नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्त कतिवटा छन्? ल हेर्नु, राज्यका सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त, राज्यका नीति र सिद्धान्त छ नि, राज्यका नीति कति छन्, राज्यका निर्देशक सिद्धान्त कति छन् भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्त कतिवटा छन्? कमा 3वटा, खमा 4वटा, गमा 5वटा, घमा 6वटा। ल राज्यका निर्देशक सिद्धान्त नेपालको संविधान अनुसार कति छन् त? कति छन् त साथीहरू? 4वटा। 4वटा के हो त? राइट एन्सर 4वटा है, 4वटा। ल अर्को प्रश्नमा लागौँ, अर्को प्रश्नमा लागौँ, 27 नम्बरमा लागौँ है, 27 नम्बरमा। ल साथीहरू 27 नम्बरमा लागौँ। महालेखा परीक्षकको नियुक्ति कसले गर्छ? ल महालेखा परीक्षकको नियुक्ति कसले गर्छ? कमा प्रधानमन्त्री, खमा प्रधान न्यायाधीश, गमा राष्ट्रपति, घमा सभामुख। ल महालेखा परीक्षकको नियुक्ति कसले गर्छ साथीहरू? ल पक्कै पनि यसको सही जवाफ के हो साथीहरू? अप्सन ग राष्ट्रपति है, राष्ट्रपति। ल राष्ट्रपतिले गर्नुहुन्छ, गर्छ है। महालेखा परीक्षकको नियुक्ति कसले काम कसको हो त? राष्ट्रपतिको, गमा। अर्कोमा 28 नम्बरमा लागू, नेपालको राष्ट्रिय गानका रचनाकार को हुन्? कमा छ अमर गुरुङ, खमा छ व्याकुल माइला, गमा छ माधव प्रसाद घिमिरे, घमा छ राष्ट्रकवि। ल नेपालको राष्ट्रिय गानका रचनाकार पक्कै पनि अप्सन ख व्याकुल माइला है, प्रदीप कुमार राई है। ल अर्कोमा लागौँ साथीहरू, प्रश्न नम्बर 29 मा है, 29 मा लागौँ है त साथीहरू। ल 29 मा छ, 29 मा नेपालको संविधानको कतिौँ अनुसूचीमा प्रदेशको अधिकार सूची राखिएको छ? कमा छ अनुसूची 5, खमा अनुसूची 6, गमा अनुसूची 7, घमा अनुसूची 8। ल अनुमान गर्नुहोस् त साथीहरू, गेस गर्नुहोस्, नेपालको संविधानको कतिौँ अनुसूचीमा प्रदेशको अधिकार सूची राखिएको छ? प्रदेशको अधिकार सूची राखिएको छ साथीहरू। यसको सही जवाफ हो साथीहरू अनुसूची 6 मा। यसको राइट एन्सर कति भयो? ख। ख नम्बरको राइट एन्सर अनुसूची 6 मा चाहिँ नेपालको संविधानमा प्रदेशको अधिकार सूची राखिएको छ। ल अर्को प्रश्न, प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? ल हेर्नु, प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ? प्रधानमन्त्रीले, कमा, खमा राष्ट्रपति, गमा प्रदेश प्रमुखको मुख्यमन्त्री, घमा छ सभामुख। प्रदेश प्रमुखको नियुक्ति कसले गर्छ है? यसको सही जवाफ के हुन्छ त? यसको सही जवाफ पनि, यसको पनि जवाफ के हुन्छ? राष्ट्रपति नै हुन्छ है, राष्ट्रपति नै, ग नै, राष्ट्रपति नै, ग नै यसको राष्ट्रपति नै एन्सर है। ल प्रदेश प्रमुखको नियुक्ति पनि कसले गर्दो रहेछ त? राष्ट्रपतिले नै गर्ने रहेछ है त। ल यो कुरा तपाईहरुले जान्नु पर्यो है। ल अर्को प्रश्नमा लागौँ, अर्को प्रश्न नम्बर 31 मा लागौँ है। 31 मा प्रश्न यस प्रकार छ, ध्यान दिएर सुन्नुहोला। ल अलि महत्त्वपूर्ण। संयुक्त राष्ट्रसङ्घ युएनको स्थापना कहिले भएको? सन् 1945 अक्टोबर 24, सन् 1945 सेप्टेम्बर 2, सन् 1948 डिसेम्बर 10 मा, सन् 1920 जनवरी 20 मा, 10 मा। ल साथीहरू यसको सही जवाफ के हुन्छ त? यसको सही जवाफ के हुन्छ साथीहरू? यसको सही जवाफ हुन्छ 1945 अक्टोबर 24। क option is right answer. October 24 मा 1945 मा भएको थियो साथीहरू। यो किन भयो त, के भयो भन्ने कुराहरू गरौँ। दोस्रो विश्वयुद्धको विध्वंसपछि हेर्नु, एकदमै उथलपुथल भइसके पछाडि सेकेन्ड वर्ल्ड वार पछि के भयो त? भविष्यमा यस्ता युद्धहरू रोक्न हैन, यस्ता खालका युद्ध अब नहुन्, यसलाई कसरी रोक्ने भन्ने एउटा अन्तर्राष्ट्रिय शान्ति तथा सुरक्षा कायम गर्न सन् 1945 को अक्टोबर 24 मा संयुक्त राष्ट्रसङ्घ युनाइटेड नेसनको स्थापना भएको साथीहरू, बुझ्नुभयो त? यस दिन संयुक्त राष्ट्रसङ्घको बडापत्र औपचारिक रूपमा लागू भयो। त्यसकारण हामीले हरेक वर्ष अक्टोबर 24 लाई के गर्छौँ त? हरेक वर्ष हामीले बडापत्र लागू भएको भएर हामीले हरेक वर्ष अक्टोबर 24 लाई के भन्छौँ त? संयुक्त राष्ट्रसङ्घ दिवस, UN day, UN capital N, UN day भनेर चाहिँ मनाउने गर्छौँ साथीहरू है, एकदमै इम्पोर्टेन्ट है। ल अर्को प्रश्नमा लागौँ, 32 नम्बरमा, 32 नम्बरमा साथीहरू है, 32 नम्बरमा साथीहरू है, अलिकति मार्कर उ भयो पेन। ल, सार्कको मुख्य कार्यालय कहाँ रहेको छ? सार्कको मुख्य कार्यालय कहाँ रहेको छ साथीहरू? कमा छ नयाँ दिल्ली भारत, खमा छ ढाका बङ्गलादेश, गमा चाहिँ काठमाडौँ नेपाल, घमा छ कोलम्बो श्रीलङ्का। ल, सार्कको मुख्य कार्यालय, प्रधान कार्यालय कहाँ रहेको छ? साथीहरू त तपाईँहरूले जान्नै पर्ने कुरा, जानिसकेको कुरा कहाँ छ त? हाम्रै देशमा छ नि हो, काठमाडौँ। विश्वको खुल्ला सङ्ग्रहालय, मन्दिरै मन्दिरको सहर कहाँ रहेछ? काठमाडौँमा है, काठमाडौँमा छ। सार्कको मुख्य कार्यालय, प्रधान कार्यालय कहाँ छ त? केटिएममा छ, केटिएममा, बुझ्नुभयो त? ल अर्को प्रश्नमा लागौँ साथीहरू है। अर्को प्रश्न यस प्रकार छ, 33 नम्बरमा। 33 नम्बरमा नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? कमा चाहिँ 1948, खमा 1955, गमा 1956, घमा 1960। नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गर्यो? ल यो पनि के छ त? एकदमै महत्त्वपूर्ण है त साथीहरू, एकदमै। नेपालले कहिले गर्यो त? सन् 1955मा है। ख नम्बरको राइट एन्सर। नेपालले कहिले संयुक्त युएनओको सदस्यता प्राप्त गर्यो भनेपछि के भन्ने त? सन् 1955मा भनेर भन्नु पर्यो साथीहरू है। ल अर्को प्रश्नमा लागौँ 34 नम्बरमा। साथीहरू अब भिडियोलाई लाइक गर्नु होला है, मैले त लाइक गर्नु भन्नै बिर्सेछु। ल खासै भन्नु मन लाग्दैन मलाई, बुझ्नेले गरिहाल्नुहुन्छ। ल तलका मध्ये कुन देश बिमस्टेकको सदस्य राष्ट्र होइन? कमा छ नेपाल, खमा छ थाइल्यान्ड, गमा छ म्यानमार, घमा छ पाकिस्तान। तलका मध्ये कुन देश बिमस्टेकको सदस्य होइन? ल 34 नम्बरमा साथीहरू पक्कै पनि साथीहरू यसको राइट एन्सर के हुन्छ त? पाकिस्तान, घ नम्बर। पाकिस्तान के होइन त? बिमस्टेकको सदस्य राष्ट्र होइन। यो बिमस्टेकका सदस्यहरू पनि हामीले महत्त्वपूर्ण, यसका विशेषताहरू, बिमस्टेकका सदस्यहरू देशहरूको विशेषताहरू जान्नुपर्ने हुन्छ साथीहरू है। जस्तै सार्क भयो। ल 35 नम्बरमा जाउँ, 35 नम्बरमा जाउँ। नम्बर 35, नम्बर 35मा प्रश्न यस प्रकार छ। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू छेकियो है क्वेसन, यता सार्छु म बोर्ड। राष्ट्रहरू छन्। ल हेर्नु, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद सेक्युरिटी काउन्सिलमा कतिवटा स्थायी सदस्य राष्ट्रहरू छन्? ल हेर्नुहोस्, कमा छ 5वटा, खमा छ 10वटा, गमा छ 15वटा, घमा छ 7वटा। ल हेर्नुहोस् 35 नम्बरको साथीहरू पक्कै पनि यसमा संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा सेक्युरिटी काउन्सिलमा चाहिँ पाँचवटा देशहरू रहेका छन्, पाँचवटा, 5वटा है, एकदमै महत्त्वपूर्ण। ल अर्को 36 नम्बरमा जाउँ। विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्यालय, मुख्य कार्यालय अथवा प्रधान कार्यालय कुन सहरमा रहेको छ? अमेरिकाको न्युयोर्कमा, फ्रान्सको पेरिसमा, स्विजरल्यान्डको जेनेभामा, बेलायतको लन्डनमा। ल विश्व स्वास्थ्य सङ्गठन WHO को मुख्य कार्यालय कुन सहरमा रहेको छ साथीहरू? 36 नम्बरमा पक्कै पनि यसको सही जवाफ हो साथीहरू, तपाईँले अनुमान गर्नुभयो होला, कतिको मिल्यो तपाईँहरूको? गमा स्विजरल्यान्डको जेनेभा भन्ने सहरमा छ है त साथीहरू। ल अर्को प्रश्नमा लागौँ, अर्को प्रश्नमा लागौँ। ल नेपालमा सार्कको संस्थापक सदस्य हो कि होइन? सरी, नेपाल सार्क राष्ट्रको संस्थापक राष्ट्र हो कि होइन? ल हेर्नु, यो हो कि होइन? पर्यवेक्षक मात्र हो, पछि सदस्यता लिएको, एकदमै जान्नुपर्ने कुरा है। हाम्रो देश नेपाल सार्कको दक्षिण एसियाली सङ्गठन सार्कको संस्थापक सदस्य हो कि होइन? कमा हो छ, खमा छ होइन, गमा छ पर्यवेक्षक मात्र हो, घमा छ पछि सदस्यता लिएको हो। ल तपाईँले अनुमान गर्नुहोस् त, पक्कै पनि साथीहरू, पक्कै पनि यसको सही जवाब हो है। हो, एकदमै तपाईँले यो क्वेसन कहिले पढ्नु भएको थियो, अलिकति युनिक छ नि होइन, मैले लोजिक लाएर बनाएको। ल, नेपाल सार्क राष्ट्रको संस्थापक सदस्य हो साथीहरू है, यो कुरा नझुकिनु होला कहिले पनि। ल, अब बाँकी अरू के के देशहरू छन् संस्थापक सदस्यहरू भनेर तपाईँले हेर्नु होला है, आगामी दिनमा पनि छलफल गरौँला। ल, अर्को पृथ्वी 38 नम्बरमा पृथ्वी शिखर सम्मेलन अर्थ सुमिट 1992 सन् 1992मा कुन देशमा आयोजना भएको थियो? ल हेर्नु, पृथ्वी शिखर सम्मेलन अर्थ समिट चाहिँ सन् 1992मा कुन देशमा चाहिँ आयोजना भएको थियो है त साथीहरू, कुन देशमा आयोजना भएको थियो? ल हेर्नु, कमा छ अमेरिका, खमा छ ब्राजिल, गमा छ अफ्रिका, घमा छ जापान। ल हेर्नुहोस् त, पृथ्वी शिखर सम्मेलन अर्थ समिट सन् 1992मा कुन देशमा आयोजना भएको थियो साथीहरू? 38 नम्बरमा गेस गर्नुहोस् त। यसको सही जवाफ हो साथीहरू ब्राजिलमा। अप्सन ख ब्राजिल राइट एन्सर है। ब्राजिलमा पृथ्वी शिखर सम्मेलन अर्थ समिट सन् 1992मा आयोजना गरिएको थियो साथीहरू है। ल, अर्को प्रश्नमा लागौँ, प्रश्न नम्बर 39मा लागौँ है। 39मा, प्रश्न नम्बर 39मा प्रश्न यस प्रकार छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? ल हेर्नु, यहाँ पनि धेरै कुरा छन्। कमा छ भारत, खमा छ चीन, गमा छ पपुवा न्युगिनी, घमा छ इन्डोनेसिया। ल, सबैभन्दा बढी भाषा बोलिने देश कुन हो साथीहरू? यो त तपाईँले जानिसकेको हुनुपर्छ पक्कै पनि। यसको सही जवाफ हो पपुवा न्युगिनी है, पपुवा न्युगिनी। फेरि भाषाको चिडियाखाना भनेर चाहिँ फेरि भारतलाई चिनिन्छ साथीहरू है, भारतलाई चिनिन्छ, नझुकिनु होला। ल, अर्को प्रश्नमा लागौँ, 40 नम्बरमा लागौँ। 40 नम्बरमा ग्रिन पिसको केन्द्रीय कार्यालय कहाँ रहेको छ? ग्रिन पिसको केन्द्रीय कार्यालय कहाँ रहेको छ? कमा एम्स्टर्डम नेदरल्यान्ड, खमा न्युयोर्क अमेरिका, गमा जेनेभा स्विजरल्यान्ड, घमा बर्लिन जर्मनी। कहाँ छ साथीहरू ग्रिन पिसको केन्द्रीय कार्यालय, प्रधान कार्यालय ग्रिन पिसको? पक्कै पनि साथीहरू यसको सही जवाब अप्सन क एम्स्टर्डम नेदरल्यान्ड्समा छ, नेदरल्यान्ड्समा है। ग्रिन पिसको केन्द्रीय कार्यालय नेदरल्यान्ड्सको पनि एम्स्टर्डममा रहेको छ। अप्सन नम्बर क राइट एन्सर। लागौँ 41 नम्बरको प्रश्नतर्फ। प्रश्न यस प्रकार छ साथीहरू, ध्वनिको गति सबैभन्दा, साइन्सबाट है, ध्वनिको गति सबैभन्दा बढी कुन माध्यममा हुन्छ? यो त स्कुल लेभलमा आउने कुरा। तरल, ग्यास, ठोस, शून्य। ध्वनिको गति सबैभन्दा बढी कुन माध्यममा बढी हुन्छ साथीहरू? सोलिड, लिक्विड, ग्यास हैन, अथवा भ्याकुम, कुन हो? तपाईँले गेस गर्नुहोला साथीहरू। पक्कै पनि ध्वनिको चाहिँ सबैभन्दा बढी गति चाहिँ पक्कै पनि साथीहरू ठोसमा हुने गर्छ। अप्सन ग राइट एन्सर, जसलाई हामीले सोलिडमा भन्छौँ है त, सोलिडमा सबैभन्दा बढी हुन्छ। ओके, 42 नम्बरमा लागौँ साथीहरू। 42 नम्बरमा लाफिङ ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? कमा नाइट्रोजन डाइअक्साइड, खमा नाइट्राइट अक्साइड, गमा कार्बन मोनोक्साइड, घमा सल्फर डाइअक्साइड। साथीहरू हेर्नुहोस् त, लाफिङ ग्यास भनेर कुन ग्यासलाई चिनिन्छ? 42 नम्बरमा पक्कै पनि साथीहरू यसको सही एन्सर हो अप्सन ख nitrous oxide. Nitrous oxide option number खलाई हामीले के भन्छौँ त? लफिङ ग्यास अथवा हँसाउने ग्यास पनि भनेर भन्छौँ। अर्को प्रश्नमा लागौँ साथीहरू 43 नम्बरमा है। 43 नम्बरको प्रश्न यस प्रकार छ साथीहरू, भिटामिन सी को कमीले कुन रोग लाग्दछ? धेरैचोटि सोधेको नर्मल छ तर धेरैचोटि सोधेको छ। कमा रतन्दो, खमा रिकेट्स, गमा स्कर्भी, घमा बेरीबेरी है, बेरीबेरी। पक्कै पनि साथीहरू यसको सही जवाफ हो अप्सन ग स्कर्भी। भिटामिन सी को कमीले लाग्ने रोग स्कर्भी है त। अर्को प्रश्नमा लागौँ 44मा, मानिसको शरीरमा कतिवटा हड्डी हुन्छन्? यो वयस्क व्यक्तिकोमा है, एउटा वयस्क मानिसमा, वयस्क व्यक्तिमा शरीरमा, वयस्क व्यक्तिको शरीरमा कतिवटा हड्डी हुन्छन्? कमा 208, खमा 213, गमा 300, गमा 206वटा। ल यहाँ बुझ्नुपर्ने कुरा के छ भने साथीहरू, यो त नजान्ने कोही छैन होला, तैपनि यता हेर्नुहोस्। गमा मानिसको शरीरमा वयस्क व्यक्तिमा चाहिँ पक्कै पनि 206वटा हड्डी हुन्छन् साथीहरू, हाड हुन्छन् है। अप्सन नम्बर ग is right. तर कुरो के छ भने जब मानिस बच्चा हुन्छ नि, बच्चाको अवस्थामा, सानो अवस्थामा जन्मिने बेला मानिसको सानो जन्मेको अवस्थामा, मानिस सानो बच्चा भएको अवस्थामा चाहिँ मानिसको शरीरमा चाहिँ 300वटा हाड हुन्छन् साथीहरू, 300वटा। ती हाडहरू एक आपसमा मिल्दै मिल्दै जाँदा 300बाट कति बन्छन् त? 226 छवटा बन्छन्। त्यसकारण 206वटा चाहिँ के हुन्छन् त? हाडहरू हुन्छन् एउटा वयस्क मानिसको शरीरमा है। अर्को लागौँ, अलि छिटो छिटो भयो कि साथीहरू है। ल 45मा लागौँ है। ल 45 नम्बरमा कम्प्युटरका पिता, फादर अफ कम्प्युटर भनेर कसलाई भनिन्छ? ल साथीहरू है, कमा छ बिल गेट्स, खमा छ टिम बर्नर्स-ली, गमा छ चार्ल्स ब्याबेज, घमा छ स्टिभ जब्स। ल हेर्नु साथीहरू, यसको पनि यहाँ बुझ्नुपर्ने कुरा के छ भने कम्प्युटरको पिता भनेर हामीले अप्सन गलाई चार्ल्स ब्याबेजलाई चिन्छौँ, फादर अफ कम्प्युटर भनेर चार्ल्स ब्याबेजलाई। तर कम्प्युटरको आविष्कार गर्ने मान्छे को हुन् त? कोन? हर्मन पार्किन्स भन्ने मान्छे छन् है। हर्मन पार्किन्स भन्ने मान्छे कम्प्युटरको आविष्कार गर्ने मान्छे हुन्। यो कुरा नझुकिनु होला है। अर्को 46मा सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? लगभग 5 मिनट, लगभग 8 मिनट 20 सेकेन्ड, लगभग 10 मिनट, लगभग 3 मिनट छ। यसको सही जवाफ हुन्छ, यो त धेरैचोटि आइसकेको छ परीक्षामा, लगभग 8 मिनट 20 सेकेन्ड है। तपाईहरुले यो जान्नुपर्ने कुरा। तर चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति लाग्छ भनेर भन्यो भने 1.3 सेकेन्ड है, 1.3 सेकेन्ड भनेर सम्झिनु होला। ल अर्को प्रश्नमा लागौँ है, अर्को प्रश्नमा लागौँ। प्रश्न नम्बर 47मा डाइनामाइटका आविष्कारक को हुन्? कमा थोमस अल्भा एडिसन, खमा अल्फ्रेड नोबेल, गमा म्याडम क्युरी, घमा आइज्याक न्युटन। डाइनामाइटका आविष्कारक को हुन्? डाइनामाइटका आविष्कारक को हुन् त? पक्कै पनि साथीहरू डाइनामाइटका आविष्कारक को हुन् त? यसको सही जवाफ हुन्छ अप्सन ख अल्फ्रेड नोबेल हुन्। वैज्ञानिक अल्फ्रेड नोबेल के हुन् त? डाइनामाइटका के हुन् त? आविष्कारक हुन्। ल साथीहरू अर्को प्रश्नमा लागौँ, 48मा लागौँ है। 48मा हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह कुन हो? कमा शनि, खमा बृहस्पति, गमा मङ्गल, घमा बृहस्पति। तपाईलाई यो त सजिलो भइसक्यो, एकदम सजिलो प्रश्न। यसको सही जवाफ हो घ बृहस्पति ग्रह है त। हाम्रो सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह बृहस्पति। ल अर्को प्रश्नमा लागौँ है। अर्को प्रश्नमा 49 नम्बरमा लागौँ है। 49 नम्बरमा रगतमा हेमोग्लोबिनको कमी हुँदा कुन रोग लाग्छ? मधुमेह, रक्तचाप, रक्त अल्पता, जन्डिस। पक्कै पनि साथीहरू यसको सही जवाफ हो अप्सन ग है। मैले फास्ट गरेँ, रक्त अल्पता है, रक्त अल्पता हुन्छ रगतको कमी भयो भने। ग नम्बर is right answer, जसलाई एनिमिया पनि भनिन्छ। ल 50 नम्बरको क्वेसनमा ओजन तह वायुमण्डलको कुन तहमा रहेको हुन्छ? ओजन तह, ओजन लेयर है, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, गमा छ मेसोस्फियर, खमा छ सरी घमा छ थर्मोस्फियर है त। कुन तहमा हुन्छ साथीहरू? पक्कै पनि ख नम्बरको यसको राइट एन्सर स्ट्राटोस्फियर। स्ट्राटोस्फियरमा चाहिँ ओजन तह रहेको हुन्छ वायुमण्डलको। ल त साथीहरू आजलाई 50वटा प्रश्न मात्रै हामीले हेऱ्यौँ। तपाईँले भिडियोलाई लाइक गर्नुहोला। तपाईँहरूको लाइकको सङ्ख्या जति बढ्दै गयो यस्तै विभिन्न किसिमका फिडब्याक सहितका जीके क्वेसनहरू म लिएर आउनेछु। हस्त अहिलेलाई छुटिन्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै नमस्कार।